ल ट्याटर लु थाप्नु त आँखा बन्द गरेर।
छिटो नै आँखा बन्द गरिरहेछ। वा
आइ भन्दैछ है।
लु लु लु
प्लाटिना,
ओ
हेलो एभ्रिवान, नमस्ते। न्यू डे न्यू भ्लग र आजको भ्लग चाहिँ हामी सँगै छौँ होइन। किन भन्दाखेरि चाहिँ यो भ्लग चाहिँ एकदम स्पेसल हुनु गइरहेको छ।
हो र।
किन भन्दाखेरि चाहिँ लास्ट टाइम चाहिँ जब मेरो बर्थडे थियो त्यति बेला मेरो हस्बेन्ड मसँगै हुनुहुन्थ्यो र उसको बर्थडेमा चाहिँ ऊ ड्युटी गइसक्नु भएको थियो होइन। र सेम थिङ यो पालि पनि सेम त्यस्तै हुन गइरहेको छ। सो that's why मैले चाहिँ उसको लागि एउटा सानोबाट गिफ्ट, मतलब अब लाइफमा फर्स्ट टाइम मैले अब किनिदिएको भनौँ न होइन।
लु पाउने पनि म फर्स्ट टाइम हो फेरि।
लु पाउने पनि फर्स्ट टाइम हो।
ला लाज लाग्ने रहेछ नि।
आयो लु गाइज, के चाहिँ होला गेस गर्नु तपाईँलाई के जस्तो लाग्दैछ?
उसले त के ल्याउँछ बेसी टी सर्टहरू ल्याइन्छ, अन्त कोही बेला यस्तोतिर लाउने त्यस्तै हो, टी सर्ट ज्यादा ल्याइन्छ हो, सनग्लासहरू ल्याइन्छ, अरू त त्यस्तो साह्रो
के एक्सपेक्ट गरिरहेको छ हजुर?
स्यान्डलहरू ल्याइन्छ, चप्पलहरू।
चप्पलहरू ल्याइदिन्छु।
अब योपालि के ल्याइदियो मलाई नि अननोन है, मलाई पनि थाहा छैन है।
सस्पेन्स छ मेरो हस्बेन्ड।
सस्पेन्स।
योपालि क्याप टोपी, क्याप
लु ल छिटो, खै कता ए कहाँ हेर्नु?
लु गेस गर्नु न त, के अलिकति गेस गर्नु पाएँ नि त होइन गाइज।
टोपी,
गेस गर्छु म टी सर्ट।
ल
योपालि टोपी।
लु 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 आँखा बन्द गर्नु न त। लु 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 गाइस, त्यस्तो धेरै चाहिँ सक्दिनँ, बट म जति एफोर्ड गर्नु सक्छु त्यति होइन।
सरप्राइज,
यो चाहिँ गाइस, यो चाहिँ मेरो हस्बेन्डको पैसाबाट होइन, यो चाहिँ फेरि मेरोबाट हो नि, उसले
अलिअलि हेर्न पाउँछ कि पाउँदैन?
चिटिङ।
दिएकोबाट मैले सेभिङ गरेको होइन, अनि प्लस मेरो पैसा है। ल ट्याटर लु थाप्नु त आँखा बन्द गरेर।
छिटो नै आँखा बन्द गरिरहेछ।
आइ के हो यो?
वा
लु हेर्नु न खोलेर।
यो त खतरा जस्तो देख्दैछ त। के हो बाई, चुडी ल्याइदियो के हो? ए खै हेरिहालौँ न।
ब्रेसलेट
गाइस, लाइफमा मैले फर्स्ट टाइम यस्तो धेरै मतलब
सिल्भरको
मैले
एक्सपेन्सिभ हल्का गिफ्ट गरेको मेरो।
पनि फर्स्ट टाइमै थाहा पाएँ कि गिफ्टहरू भन्ने कुरा चाहिँ।
लास्ट टाइम थाहा भएन एनिभर्सरीमा चाँदीको औँठी।
ए अँ
एक्सपेन्सिभ चाहिँ फर्स्ट टाइम भन्दैन।
एक्सपेन्सिभ चाहिँ मैले फर्स्ट टाइम।
ओहो के हो, खतरा छ त।
वाउ,
गाइस हेरिहाल्नु के हो, कताबाट खोल्छ हौ? है
भत्काउला जस्तो छ मेरो बुढाले त।
यता रहेछ, यता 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 रहेछ।
खै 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 म
ल गाइस के रहेछ है, मलाई पनि थाहा छैन है, तपाईँले हेर्नु पऱ्यो। अब यस्तो तेर्सो खाले खोल्छ होइन, देख्ने गरी चाँदी होला फेरि होइन योपालि नि।
हेर्न,
अम्बो यस्तो भनेको।
ओ ओ ओ खोलिँदैछ है, खोलिँदैछ है।
silver,
लु लु लु
ओ ओ O my God, आउ
platina, platina. Oh my god, गोल्डको लाज मान्यो गाइस।
गाइस, मेरो हस्बेन्डलाई चाहिँ त्यस्तो धेरै चाहिँ एफोर्ड गर्नु सक्दिनँ, बट जति मैले सकेँ त्यति उहाँको अलिकति क्लोज गरेर देखाइदिनुहोस् त
खतरा छ त अन्त। कम here छेउमा आऊ त, देखाइदेऊ न। मजाको लाग्यो त यो भन्दा, यो राम्रो मजाको रहेछ स्टाइल चाहिँ।
क्यामराम्यान
गाइस, मेरो हस्बेन्डको, किनकि दुईजनाको म्याचिङ होस् भनेर।
ओ my God,
यो चाहिँ गाइस त्यस्तो धेरै एफोर्ड नगर्नु सके पनि। ल यो चाहिँ टी सर्ट भनिरहेको थिएँ है।
सुनको हो।
अन्त बिल पनि छ है गाइस मेरोमा चाहिँ, उसले त्यसो भनेर म बिल पनि देखाइदिन्छु मेरो हस्बेन्ड।
लगाइदिउँ त।
मैले पो लगाइदिनु पर्ने त हस्बेन्डलाई।
ए ल त कता
यो इङ्गेजमेन्ट
कता हौ, आँट्छ
लु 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 अट्छ होला खै, अस्तिको भन्दा चाहिँ मेरै नाप एक नाइट ए एक
यसमा लाउने? ला हो, हात त भरियो त। ओ my God guys, सुहायो कि सुहाएन?
डाकाती लागिहाल्नुहोस्।
तर स्टाइल पनि मजाको रहेछ होइन।
मन पऱ्यो
बे नयाँ भनेको त नयाँ हुन्छ नि, त्यो सुन रहेछ। आम्मामा, सुन त मैले प्रथमपल्टै थापेको होइन, मैले कहिले पनि गिफ्ट चाहिँ महँगो कुरा त अलिक अहिलेसम्म केही पनि थाहा पनि थिइनँ हो।
गोल्ड
चप्पल भेषहरू चाहिँ थापिरहेको थिएँ अहिलेसम्म। यो पालि त साँच्चीकै
साँच्चीको त अन्त
खै ए दुई दुईवटा भएछ नि त। लु गाइस, दुई दुईवटा भएछ, चारवटा बेचेर चाहिँ हामी गोवा ए उता जानुपर्छ।
कहाँ काठमाडौँ।
कहाँ
ओ त कहाँ त्यो नयाँ जग्गा छ नि।
सो गाइस, मैले चाहिँ हल्का एक्सपेन्सिभै दिएँ योपालि, किनभने मैले जति सकेँ मैले त्यति गरेँ होइन।
दामी, मन पर्यो मन पर्यो मन पर्यो, मलाई मन पर्यो।
मन पऱ्यो मेरोबाट चाहिँ मेरो
गाना पनि बनाइदिइहाल्यो।
हस्बेन्डलाई मेरो गिफ्ट के भन्नु चाहनुहुन्छ हजुरले?
मजाको खै।
यो चाहिँ बर्थडे गिफ्ट हो तर।
यो चाहिँ अब म नि अब एकदम यसमा एकदम के भन्नु मुटु ढुकढुक हुँदैछ होइन। सुनहरू त अब म खासै लाउने मान्छे त होइन, यो चाहिँ अब बिहाको थियो, मैले लगाइरहेको थिएँ होइन। यो पनि आउँदा चाहिँ म एकदमै भित्र दिलबाट एकदम गदगद भएँ है। तर मन पनि पऱ्यो स्टाइलहरू है, यसको लुक्स दामी है एकदम, यो मजा मजा लाग्यो।
धन्यवाद चाहिँ कसरी भन्ने त्यो भन्दैछ।
त्यही त,
धन्यवाद हजुर, धन्यवाद यत्तिको गिफ्टहरू अडियन्सले नि हेर्दैछ नि त।
यता भन्नुपर्ने कि उता भन्नुपर्ने हो?
धन्यवाद हजुर, यत्तिको गिफ्टहरू अझै पाऊँ जिन्दगीमा। यो डल्लै भरेर, यता पनि भरेर, यता पनि भर्ने।
आशा छ।
सो गाइस है, एकदमै मन पऱ्यो है मलाई आजदेखिको।
आशा छ।
अब यसलाई म छोड्ने काम छैन होइन, लगाइरहने काम छ। मेरो हातमा फेरि छिटो सुहाउँदो रहेछ सुनले, त्यो ब्ल्याक एन्ड व्हाइट भएर होला कि।
तर सुनले त सबलाई सुहाउँछ होइन, तर एकदम दामी मन पऱ्यो स्टाइल चाहिँ मलाई।
सो गाइस, यो चाहिँ पालि मेरो यो पालिको मेरो हजुर, किनकि हामी योपालि सँगै हुँदैन, मेबी मेरो बर्थडेमा पनि हामी सँगै हुँदैन योपालि।
होइन, यो अचारले नै हो कि के हो कि डिपोजिट हो? कसले दिएको डिपोजिट होला?
अचारको डिपोजिट।
ल गाइस, यो चाहिँ मैले कहिलेदेखि सेभिङ गरेको थिएँ उसले दिएको स्यालेरीबाट अनि प्लस मेरोबाट होइन, अन्त चाहिँ मैले उसलाई बनाइदिएको यो।
हो है गाइस।
अन्त गाइस के भन्न चाहन्छु भन्दा मैले उसलाई यो दिएपछि अफकोर्स मेरो बर्थडे पनि त आउँदैछ, वेटिङ।
ओहो, त्यो अस्ति डायमन्ड दियो, त्यो त सुल्यो अब, यो त्यो सुल्यो।
गाइस मेरो पनि त आउँछ।
सो गाइस है, बुढीहरू भनेको चाहिँ यस्तो हुनु पऱ्यो है, जम्मा पैसा जमाएर चाहिँ होइन बुढालाई सरप्राइज गर्नु पऱ्यो कि त होइन दुःख पर्दाखेरि निकाल्नु पऱ्यो। यस्तोलाई चाहिँ अब बुढी भन्दा नि मजा आउँछ क्या। अब हामी त ल्याङफ्याङ हुन्छ होइन, सेभिङ त अब हाम्रो त्यही हो, पायो खायो सक्यो। बुढीहरू चाहिँ यस्तो हुन्छ, त्यही भएर मैले पहिल्यै बिहा गर्नु पर्थ्यो, ढिलो बिहा गरेर चाहिँ न म कहाँ पुग्थ्यो होला,
कहाँ पुग्थ्यो होला?
चाँदमा चाँदमा पुग्थ्यो।
कहाँ त्यति बेला त कहाँ पुग्थ्यो होला, ए के के भइसक्थ्यो होला। So thank you so much है, यति राम्रो महँगो तोहफा, एकदम राम्रो, हेर्दा लुक्स पनि दामी है। सो गाइस सबैलाई है धन्यवाद सबैले वाचिङ गरिदिनु भएकोमा।
ल गाइस, म चाहिँ के भन्छु भन्दाखेरि किनभने अब हामी सँगै हुँदैन र मेबी त्यो दिन हामी सेलिब्रेट पनि गर्नु सक्दैन होला, मेबी अब भिडियो कलमै होला केक कटिङ त, तर गिफ्ट चाहिँ दिएको अब किनभने ऊ यहीँ छ अहिले प्रेजेन्ट भनेर, त्यति बेला त ऊ एब्सेन्ट हुन्छ नि त त्यो जग्गामा, अनि त्यही भएर। अनि आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो होला मेरो सरप्राइज? त्यस्तो धेरै एफोर्ड गर्नु नसके पनि मैले जति सकेँ त्यति एफोर्ड गरेर मेरो हस्बेन्डलाई सानो गिफ्ट मेरोबाट।
नाइस, भेरी नाइस स्टाइलहरू दामी सुहायो बहिनी।
केक खानु चाहिँ घरमै आउँला हामी। दामी एकदम।
वा ओके,
कालोमा अब त्यो गोल्डन अब देख्दा कस्तो हुन्छ त, टिलिली टल्किहाल्छ नि,
त्यस्तो
लो सो बाई बाई।
टिलिली टल्किन्छ।